बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम हेल्लो किसानको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक अनि किसानहरूमा म सुबिनाको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज पनि एक नयाँ अतिथिको साथमा म उपस्थित भइसकेको छु। आजको अतिथि हुनुहुन्छ केन्द्रीय तरकारी बिउ उत्पादन केन्द्रका प्रमुख अरुण काफ्ले। आज हामी कार्यक्रममा तरकारी बालीको बिउ उत्पादन कसरी गर्ने, छनौट कसरी गर्ने र यसको संरक्षण कसरी गर्ने भन्ने बारेमा कुराकानी गर्नेछौँ। आज तपाईँहरूले हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ 015530222। तपाईँहरू आफ्नो जिज्ञासा फोन गरेर राख्न सक्नुहुनेछ। तपाईँहरूलाई यदि बिउ सम्बन्धी, तरकारी सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने आजको हाम्रो अतिथिसँग राख्नुहोला। तपाईँहरू फोन लगाउँदै गर्नुहोस्। म भने आजको अतिथिलाई स्वागत गर्दछु। स्वागत छ सर तपाईँलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद।
के छ अहिले, कता बिजी हुनुहुन्छ?
यो अब मुख्य गरेर हाम्रो चाहिँ यो यतिखेरको समय भने बिउ र बेर्ना उत्पादनको समय हो। हाम्रो फार्ममा चाहिँ जस्तै यतिखेर हामीले बेमौसमी चाहिँ काँक्रा फर्सीहरूको बेर्ना उत्पादन र बिउ उत्पादनको लागि चाहिँ लगाइएका काउली, रायो, सलगमहरूको चाहिँ स्याहार सम्भारका कार्यहरू गर्दैछौँ।
जस्तो यो केन्द्रीय तरकारी बिउ उत्पादन केन्द्रले चाहिँ बिउहरू मूल बिउ उत्पादनसँगै त्यसबाट बेर्ना पनि निकाल्ने गरिन्छ। त्यो चाहिँ हजुरहरूले चाहिँ बेर्ना चाहिँ कसरी वितरण गर्दै आउनु भएको छ?
अब यो हामीले चाहिँ जस्तै सिजन अनुसारका बेर्नाहरू चाहिँ हामीले उत्पादन गरेर किसानहरूलाई चाहिँ विशेष गरेर यो हाम्रो फार्म चाहिँ यो उपत्यकाभित्र रहेको फार्म र उपत्यकामा अधिकांश चाहिँ छतमा चाहिँ जुन कौसी खेती भयो, त्यसपछि थोरै जग्गामा करेसा खेती गर्ने चाहिँ किसानहरू चाहिँ धेरै हुनुहुन्छ। उहाँहरूलाई लक्षित गरेर हामीले सिजन अनुसारका चाहिँ बेर्नाहरू उत्पादन र वितरण गर्छौँ। अब यसमा चाहिँ मुख्य हामीले दुईवटा, एउटा आफ्नै फार्ममा उत्पादित चाहिँ बिउबाट बेर्ना उत्पादन गरेर वितरण गर्छौँ र आफ्नै फार्ममा उत्पादन नभएका चाहिँ सन्दर्भमा चाहिँ हामीले यो देशको अन्य भागमा रहेका फार्महरू जस्तै हामीले प्याजको चाहिँ बेर्ना उत्पादन गर्नको लागि हाम्रो चाहिँ रुकुम फार्म चाहिँ स्रोत केन्द्र हो, त्यहाँबाट बिउ ल्याएर बेर्ना उत्पादन गरेर बिक्री वितरण गर्छौँ भने अन्य जस्तै किसानहरूको चाहिँ डिमान्ड कतिपय सन्दर्भमा चाहिँ हाइब्रिड जातहरूमा पनि हुने हुनाले गर्दा हाइब्रिडको हकमा चाहिँ हामीले यो चाहिँ एग्रोभेटहरूबाट चाहिँ बिउ ल्याएर समेत बेर्ना उत्पादन गरेर वितरण गर्छौँ।
जस्तो तपाईँहरूले चाहिँ लोकललाई चाहिँ बढी प्राथमिकता दिनुहुन्छ कि हाइब्रिडलाई दिनुहुन्छ?
अब यस्तो छ, यो हाम्रो नेपाल सरकार अन्तर्गत चाहिँ यो फलफुल र तरकारीका फार्म केन्द्रहरू 21वटा रहेका छन्। अब त्यो 21वटा फार्म केन्द्रमा नेपाल सरकारको नीति चाहिँ के हो भने यो स्थानीय आबहावामा हुने चाहिँ जातहरूको सम्वर्धन गर्ने उद्देश्यका साथ चाहिँ अब तपाईँको यो मुस्ताङदेखि लिएर यता सर्लाहीसम्म चाहिँ विभिन्न स्थानमा चाहिँ तरकारी, त्यसपछि गएर मसला र आलुका फार्म केन्द्रहरू रहेका छन् र हाम्रो चाहिँ यो फार्म केन्द्रहरूको चाहिँ लक्ष्य अथवा भनौँ त्यसको कार्य चाहिँ तोकिएका छन्। जस्तै हाम्रो फार्मको कुरा गर्नुपर्दा हाम्रो खुमलटार फार्ममा चाहिँ हामीले खुमल ज्यापु काउली, त्यसपछि गएर मुलाको हकमा चाहिँ मिनो अर्ली मुला, त्यसपछि खुमल रातो रायो, यो त्रिशुली र चौमासे सिमी, यिनीहरूको चाहिँ बिउ उत्पादनका कार्यहरू गर्दै आइरहेका छौँ र यी जातहरू भनेका चाहिँ हाम्रा खुल्ला सेचित जातहरू र अधिकांश चाहिँ स्थानीय जातहरू नै हुन्।
जस्तो यो चाहिँ हजुरहरूले बाह्रै महिना चाहिँ बिउहरू बेर्ना उत्पादन गरेर वितरण गर्नुहुन्छ कि कुनै सिजनमा गर्नुहुन्छ?
अब यो बेर्नाको हकमा चाहिँ हामीले जस्तै सिजन अनुसारको बेर्नाहरू चाहिँ हामीले बाह्रै महिना सकभर चाहिँ अब जुन जस्तै यो बर्खा समयमा, हिउँद समयमा हुने बेर्नाहरू उत्पादन गरेर बिक्री वितरण गर्दै आइरहेका छौँ। जस्तै हाम्रो फार्मको हकमा चाहिँ यस वर्ष हाम्रो चाहिँ 24 लाख चाहिँ बेर्ना उत्पादन गरेर वितरण गर्ने चाहिँ टार्गेट अनुसार हामीले लगभग 17 लाख चाहिँ काउली भयो, बन्दा भयो, रायो भयो, त्यसपछि गएर प्याजका बेर्नाहरू चाहिँ उत्पादन गरेर वितरण गरेका छौँ। अब बिउ चाहिँ कस्तो हुन्छ भने सिजनल हो। बिउ चाहिँ जस्तै हामीले यतिखेर लगायौँ भने बिउ चाहिँ लगभग 4-5 महिना, 5-6 महिनामा हार्भेस्ट हुन्छ। त्यो हुँदाखेरि चाहिँ हामीले बिउलाई चाहिँ जस्तै सिजनल रूपमा माग अनुसार जस्तै बिउको हकमा चाहिँ तरकारी लगाउने किसानहरूले चाहिँ जस्तै हिउँद र बर्खा सिजन दुईवटा सिजनलाई टार्गेट गरेर लगाउने हो र यो बिउ र बेर्ना बिउको हकमा चाहिँ हामीले चाहिँ जस्तै अब सिजनल मात्र हुन्छ, हामीले बाह्रै महिना किन दिन सक्दैनौँ भने हाम्रो चाहिँ निश्चित चाहिँ लक्ष्यहरू छन्, त्योभित्र तोकिएका चाहिँ बिउका चाहिँ मैले अघि नै भनिसकेँ जातहरू छन्, तिनीहरूको मात्र उत्पादन कार्य गर्ने हुनाले गर्दा हामीले हामीसँग उपलब्ध भएका बिउहरू र किसानहरूको मुख्यत एउटा चाहिँ बिउ उत्पादन समूह सहकारीहरूलाई हामीले दिन्छौँ। अर्को चाहिँ अब जनरल रूपमा चाहिँ बिक्री वितरण चाहिँ हामीले उन्नत बिउ मात्र चाहिँ उपलब्धता अनुसार किसानहरूलाई दिन्छौँ।
जस्तो तपाईँहरूले अनुदानमा चाहिँ दिनुहुन्न, त्यो बेर्ना अथवा बिउ दिनुभयो भने निःशुल्क दिनुहुन्न हुन्छ कि अथवा शुल्क लिएर चाहिँ गर्नुहुन्छ?
अब यसमा नेपाल सरकारले चाहिँ हाम्रो बिउको मूल्य चाहिँ अलरेडी तोकिया रेट छ। मन्त्री परिषदको निर्णय अनुसार चाहिँ यो 67 सालमा कुन चाहिँ तरकारीको चाहिँ बिउको मूल्य कति भनेर तोकिया छ, त्यो रेटमा हामीले चाहिँ बिक्री वितरण गर्ने हो। त्यो चाहिँ सर्वसुलभ मूल्य नै हो। र बेर्नाको हकमा पनि प्रत्येक फार्म केन्द्रको चाहिँ आफ्नो स्थान अनुसार चाहिँ मूल्यहरू तोकिएका छन्, जुन चाहिँ बाहिर निजी संस्थाले चाहिँ दिने मूल्यभन्दा चाहिँ सुलभ मूल्यमा हामीले दिँदै आएका छौँ।
जस्तो यो तरकारीसँग सम्बन्धित जानकारीहरू किसानलाई चाहिँ चाहियो भने चाहिँ के गर्न सकिएला?
अब यो अलिकता अहिले नेपालको ट्रेन्ड हेर्ने हो भने व्यावसायिक तरकारी खेती गर्ने किसानहरू पनि बढ्दै जानुभएको छ। अब यो तरकारीको जानकारीको सन्दर्भमा चाहिँ जस्तै नेपाल सरकार अन्तर्गत चाहिँ अहिले जस्तै जिल्ला कृषि विकास कार्यालय वर्तमान अवस्थासम्ममा चाहिँ जिल्ला कृषि विकास कार्यालयहरू छन्, सेवा केन्द्रहरू छन्, फार्म केन्द्रहरू छन्। त्यहाँ गएर चाहिँ त्यहाँको प्राविधिकलाई भेटेर आफूले चाहिँ लगाउन खोजेको चाहिँ तरकारीको चाहिँ स्थान, त्यसपछि गएर चाहिँ उत्पादन गर्न खोजेको तरकारी बालीसँग सम्बन्धित त्यस्तै त्यो बालीको खेती प्रविधि भयो, रोग किरासँग सम्बन्धित कुराको जानकारी चाहिँ किसानहरूले चाहिँ लिन सक्नुहुन्छ। अब पछिल्लो समयमा अब नेपाल चाहिँ सङ्घीयतामा प्रवेश गरिसकेका सन्दर्भमा चाहिँ जस्तै अब अहिलेको चाहिँ के हो भने अब यो गाउँपालिका नगरपालिका मार्फत चाहिँ यो कृषिका सेवाहरू प्रदान गर्ने कुरा छन्। त्यो सन्दर्भमा चाहिँ उहाँहरूले गाउँपालिका नगरपालिका भए त्यस्तै सरकारी फार्म केन्द्रहरू आफ्नो नजिकमा चाहिँ रहेका सरकारी फार्म केन्द्रहरू मार्फत चाहिँ यो तरकारी खेतीसँग सम्बन्धित प्राविधिक जानकारीहरू लिन सक्नुहुन्छ।
अहिले चाहिँ के के बेर्नाहरू रेडी छन्, उत्पादन भइरहेछन् तपाईँहरूकोमा, अनि त्यसपछि यो बेर्ना चाहिँ कहाँ कहाँसम्म वितरण गर्नुहुन्छ?
अब हजुर, अब यस्तो छ, अब हाम्रो चाहिँ फार्म चाहिँ यो ललितपुर जिल्लामा अवस्थित भएको हुनाले गर्दा हाम्रो चाहिँ मुख्य टार्गेट मैले अघि पनि भने सहरमा चाहिँ जुन खेती गर्ने चाहिँ किसानहरू हुनुहुन्छ उहाँहरूलाई हो।
भ्यालीभित्र मात्रै कि बाहिर पनि गर्नुहुन्छ?
त्यो बाहेक अब हाम्रो चाहिँ 8-9 वटा जिल्ला वरिपरिका जिल्लाहरूको चाहिँ किसानहरू चाहिँ आउनुहुन्छ। अब यतिखेरको सिजन भने चाहिँ बेमौसमी चाहिँ काँक्रा, फर्सी, घिरौँला, करेला, लौका लगायतका जुन हामीले लहरे तरकारी बालीहरू भन्छौँ त्यसको चाहिँ बेर्ना राख्ने समय हो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले चाहिँ त्यसको बेर्ना राखेर चाहिँ बिक्री वितरणका कार्यहरू सुरु गर्दै आइरहेका छौँ। अब यो माघको लास्टबाट चाहिँ अब यतिखेर चाहिँ अब बिस्तारै गर्मी चढ्दै जाने सिजन हुनाले गर्दा गर्मी मन पराउने तरकारी बालीहरू चाहिँ किसानहरूले जस्तै यसमा चाहिँ कुरा गर्नुपर्दा गोलमेडा भयो, भन्टा भयो, खुर्सानीको चाहिँ जुन व्यावसायिक रूपमा खेती गर्नुहुन्छ किसानहरूले, उहाँहरूले माघको लास्टदेखि लिएर फागुनको चाहिँ अन्तिम हप्तासम्म चाहिँ बेर्ना राखेर आफूले उत्पादन गर्न सक्नुहुन्छ।
हामी यो कुरालाई फेरि पछि जोड्नेछौँ। यतिखेर कोही हामीसँग फोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्ते।
हजुर नमस्कार।
नमस्ते, के छ हजुरको जिज्ञासा राख्न सक्नुहुन्छ? हामीसँग आज अरुण काफ्ले हुनुहुन्छ, यो खुमलटारबाट हुनुहुन्छ, केन्द्रीय तरकारी बिउ उत्पादक केन्द्रबाट हुनुहुन्छ। हजुरले आफ्नो तरकारी सम्बन्धीको जिज्ञासा राख्न सक्नुहुन्छ।
हजुर सर नमस्कार।
हजुर नमस्कार।
म इलामबाट कुमार राउत बोल्दैछु सर, कृषक कुमार राउत।
हजुर टिभी हेर्दै हुनुहुन्छ भने अलिकति टाढा जानु ल टिभी भन्दा।
हजुर म टाढा छु, हाम्रोमा अलिक समस्या छ, टिभीको आवाज आउँदैन, तपाईँहरूको फोटो मात्रै देखिन्छ होइन।
आवाज अलि बुझिरहेको छैन, राम्रोसँग बोलिदिनु न है। अलिकति टिभीको साउन्ड अफ गर्नु होला है।
टिभीको साउन्ड अफ छ हाम्रोमा, टिभी आवाज आउँदैन। यो हेलो कृषि कार्यक्रम आएपछि एकदम बन्द हुन्छ।
हजुर हजुर
मैले पनि त्यतिकै अन्दाजी फोन हान्दा हान्दा यो ठिक्क बिजन सम्बन्धीको प्रोग्राम रहेछ, खुसी पनि लाग्यो है।
हजुर हजुर हजुर।
ठ्याक्कै यो हेलो कृषि टिभी सकिएपछि 8 बजीबाट फेरि साउन्ड आउँछ टिभीमा, के भएको होला? यो पनि एउटा समस्याको विषय छ। मैले हिजो पनि फोन गरेको थिएँ त्यहाँनिर। र यो के अब मेरोमा मात्रै होइन, अरूतिर पनि त्यस्तो हुँदो रहेछ, के भएर हो? र मेरो प्रश्न चाहिँ अब डाक्टर साहब उहाँ सरलाई चाहिँ के भने यो खोर्सानीको बेर्ना चाहिँ कति समयको चाहिँ रोप्दा उपयुक्त होला र त्यो कहिले राख्दा चाहिँ ठिक होला?
ए
हामी साउन भदौमा राखेर पनि माघ फागुनमा रोप्ने गर्छौँ होइन, ज्यादै फुटिँदो रहेछ बिरुवा।
टमाटरको बेर्ना चाहिँ कहिले राख्दा ठिक होला भन्दै हुनुहुन्छ कि क्या हो?
खुर्सानी खुर्सानी।
अकबरे खोर्सानीको कुरा गरिरहेको छु।
खुर्सानी।
हजुर कहाँबाट भन्नुभयो? अकबरे खुर्सानी भन्नुभयो है?
हजुर इलामबाट हो।
हजुर इलामबाट। अब यो जस्तै अकबरे खुर्सानीको सन्दर्भमा चाहिँ जस्तै अब हामीले जुन कुरा गर्नुपर्दा चाहिँ जस्तै तपाईँहरूको उसमा जस्तै अकबरे अब यो हाम्रो चाहिँ मुख्य ओरिजिन चाहिँ इलाम यो एरिया भए हुनाले गर्दाखेरि जस्तै हाम्रो के हो भने यो चिसो मन पराउने चाहिँ खुर्सानी हो। तर अब अलिकता अकबरेमा पनि अहिले चाहिँ समस्या के देखियो भने त्यसको चाहिँ जुन जातीय गुण हो त्यो नष्ट हुँदै गइरहेको सन्दर्भ छ। अब यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भने तपाईँको वरिपरि यदि अकबरे खुर्सानीको चाहिँ बोटहरू छ भने त्यसमा चाहिँ कम बिया भएका, तलतिर फर्केर फल्ने खाले त्यस्ता बोटबाट चाहिँ बिउ छनौट गर्नु पर्यो तपाईँले एक नम्बरमा। जस्तै अहिले हेर्दै जानुभयो भने अकबरे खुर्सानी चाहिँ धेरै बिया लाग्ने अनि तपाईँको उत्पादन त्यो पिरोपना पनि कम हुँदै जाने चाहिँ हुँदै गइरहेको सन्दर्भमा एउटा चाहिँ तपाईँले आफ्नो स्थानमा रहेको चाहिँ जुन अकबरे खुर्सानीका बोटहरू छन् त्यसबाट राम्रो बिउ छनौटमा ध्यान दिनु पर्यो। त्यसपछि बिउ छनौट गरिसकेपछि अब त्यसलाई अकबरे खुर्सानीको अर्को समस्या भने चाहिँ जस्तै तपाईँको उम्रिनको लागि धेरै समय लाग्छ अन्य खुर्सानीको तुलनामा। अब प्राय अकबरे खुर्सानीको चाहिँ हाम्रोमा असार साउनतिरै रोप्ने चलन छ र यो अकबरे खुर्सानी चाहिँ मध्य पहाडी क्षेत्रमा विशेष गरेर चाहिँ यो 1000 मिटरभन्दा माथिका क्षेत्र र 2000-2200 मिटरका क्षेत्रमा चाहिँ सफलतापूर्वक खेती गरिने चाहिँ यो खुर्सानी भए हुनाले गर्दा तपाईँले अब यो अलिकति एउटा त बिउ राम्रो चाहिँ माउबोटबाट बिउ छनौट गर्नु पर्यो। छनौट गरिसकेका बिउलाई चाहिँ त्यसको उमार शक्ति चाहिँ राम्रो हुनको लागि तपाईँले त्यो बिउलाई राम्रोसँग भिजाएर, पानीमा भिजाएर त्यसलाई चाहिँ ब्याड राख्नु पर्यो। र अब अकबरे खुर्सानीमा हाम्रो जुन यो स्थानीय नै खुर्सानी हो, अब यसमा चाहिँ अलिकता हाम्रो खेती गर्ने तरिका भने चाहिँ जस्तै यसो अहिले हेर्दै जानुभयो भने चाहिँ जस्तै ओखलढुङ्गा तिर तपाईँले चाहिँ हेर्नुभयो भने त्यहाँ चाहिँ जुन प्लास्टिक मल्चको प्रयोगबाट चाहिँ खेती गरियामा चाहिँ उत्पादन धेरै राम्रो भए पाइएको छ। जस्तै हाम्रो स्थानीय तरिकाभन्दा अलिकता त्यसलाई चाहिँ उन्नत तरिकाबाट खेती गर्न सक्नुभयो भने चाहिँ प्रति एकाइ उत्पादन पनि बढाउन सक्नुहुन्छ र राम्रो आम्दानी पनि लिन सकिन्छ।
उहाँ फोन काटिसकेको छ। जस्तो यो तरकारी लगायत खुर्सानीको पनि बिउ चाहिँ छुट्टा छुट्टै बिउ डिस्ट्यान्समा रोप्नुपर्छ भन्दै हुनुहुन्थ्यो सरले अघि, त्यो कुरा गर्दै हुनुहुन्थ्यो तरकारी भर्खर खुर्सानीमा चाहिँ, त्यो चाहिँ के रहेछ?
जस्तै अहिले हाम्रो मुख्य समस्या के हो भने हामीले जुन स्थानीय जातहरू प्रयोग गर्छौँ, जस्तै खुर्सानीको सन्दर्भमा अघि जो उहाँले
स्थानीयलाई चाहिँ सँगै नजिक रोप्दा
हजुर, अब यस्तो हुन्छ जस्तै एउटै बालीको जस्तै खुर्सानीको जस्तै मैले इलामको अलिकति सन्दर्भमा उहाँहरूकोमा चाहिँ के भइदियो भने अकबरे खुर्सानीको चाहिँ खास हामीले एकदम चाहिँ त्यो प्योर अकबरे भन्नाले चाहिँ हामीले चाहिँ बिया कम भएको, त्यसपछि गएर बास्ना राम्रो भएको र फल्दाखेरि चाहिँ अकबरे खुर्सानी चाहिँ तल चाहिँ नुहेर फल्ने खाले खुर्सानीलाई प्योर भन्छौँ। तर अब बिस्तारै हाम्रोमा के भइदियो भने लोकल खुर्सानी र अकबरे खुर्सानीलाई चाहिँ एकदम एकै ठाउँमा लगाइदिनाले गर्दा त्यसका गुणहरू नष्ट हुँदै गए, क्रसिङ भयो, एउटा अर्का बोटमा क्रसिङ हुँदा के भयो त भन्दा जातीय शुद्धता चाहिँ बिस्तारै हराउँदै गयो। अब यसलाई चाहिँ अलिकति बिउ उत्पादन गर्ने अवस्थादेखि नै हामीले चाहिँ किन ध्यान दिन जरुरी छ भने यदि अकबरे खुर्सानी किसानहरू कसैले लगाउनुहुन्छ भने त्यसको वरिपरि लोकल खुर्सानी वा अन्य खुर्सानी लगेर त्यही सिजनमा रोप्दिन भएन। त्यसले गर्दाखेरि क्रसिङ हुन पाउँदैन र बिउको चाहिँ जुन शुद्धता हो त्यसलाई कायम गर्न सकिन्छ। र जब शुद्धता कायम गर्न सकिएन भने एक त त्यसको जातीय गुण पनि नष्ट हुने
के असर गर्छ होला सर त्यो शुद्धतामा चाहिँ नजिक नजिक गर्दाखेरि? यो हामी फेरि पछि जोड्नेछौँ। यतिखेर कोही फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते। नमस्ते।
नमस्ते।
हजुर के छ हजुरको जिज्ञासा राख्न सक्नुहुन्छ? तरकारी सम्बन्धीको कुनै पनि जिज्ञासा राख्न सक्नुहुन्छ।
डाक्टर साहबसित।
हजुर।
हजुर डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
अनि यो खासै गोलभिँडा खेती गर्नलाई यो जुन टनेलमा सुरु गरेको, अब तपाईँको यो एउटा घर गोलभिँडामा कति जति फल निकाल्न सकिन्छ?
हजुर कहाँबाट?
सिन्धुपाल्चोकबाट हुनुहुन्छ।
हजुर अब हजुर हस् धन्यवाद क्वेसनको लागि। अब यो गोलमेडाको चाहिँ हामीले यदि तपाईँले के प्लास्टिक घरभित्र गर्न खोज्नु भएको हो?
यतिखेर मैले 4वटामा गरिरहेको छु।
हजुर।
अब अलिकति बढाएर गरौँ भन्ने आफ्नो चाहिँ मनसाय हो। अनि खासै चाहिँ कति हजार उत्पादन हुन सक्छ एउटा टनल घरबाट?
एउटा केबाट भन्नुभयो?
एउटा प्लास्टिक घरमा चाहिँ
हजुर।
प्लास्टिकको टनेल घरबाट कति हजार किलो गोलभिँडा उत्पादन हुन्छ?
हजुर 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 हस् क्वेसनको लागि धन्यवाद। अब यस्तो हुन्छ, प्लास्टिक घरको तपाईँको साइज कति हो, त्यसले पनि भर पर्छ। जस्तै हामीले चाहिँ के भन्छौँ भने जस्तै अब गोलभेडामा हेर्नुभयो भने धेरै जातहरू छन्। अब अहिले नेपालमा अलिकता प्रचलित जात भने र यो नेपाल कृषि अनुसन्धान परिषदबाट विकास पनि भएको र अलिकति विस्तारमा गएको जात भने चाहिँ सिर्जना हो। अब यो सिर्जना भन्ने जात चाहिँ तपाईँले जुन लगाउनु भयो भने यसलाई राम्रोसँग मलखाद दिनुभयो, त्यसपछि यसको खाद्य तत्त्व व्यवस्थापन र रोग व्यवस्थापनमा ध्यान दिनुभयो भने चाहिँ प्रति बोट 8 देखि 10 केजीसम्म धेरै किसानहरूले सजिलै फलाउनु भएको छ। अब कति फल्छ भन्ने कुरो तपाईँको एक नम्बर कुरो चाहिँ एउटा त्यो जात कुन हो त्यसमा भर पर्छ। त्यसपछि तपाईँले त्यसलाई खाद्य तत्त्व कति पुर्याउनुहुन्छ, त्यसको स्याहार सम्भार कति गर्नुहुन्छ, रोग किराको व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुरोमा चाहिँ भर पर्छ। अब साधारणतया चाहिँ हामीले के हिसाब गर्छौँ भने एउटा चाहिँ 5 बाई 12 को टनेल जुन 5 मिटर चौडाइ र 12 मिटर लम्बाइको चाहिँ टनेलमा चाहिँ यदि किसानहरूले गोलभेडा खेती गर्नु भएको छ भने त्यसबाट चाहिँ सजिलै 20-25 हजार चाहिँ आम्दानी लिन सक्नुहुन्छ।
जस्तो किसानहरू केमा पनि अलमल्ल पर्नुहुन्छ भने बिउ कसरी छनौट गर्ने, बिउमा पनि भर पर्छ भन्दै हुनुहुन्थ्यो अघि सरले होइन? जस्तो बिउ छनौट गर्न चाहिँ के कुरामा चाहिँ ध्यान दिनु?
अब यस्तो छ, यसमा अब किसानहरूले कस्तो बिउ प्रयोग गर्नुहुन्छ, जस्तै हाइब्रिड बिउको सन्दर्भमा भन्नुपर्दा किसानहरूले छनौट गर्न सक्नुहुन्न। त्यसको चाहिँ के हो भने एक सिजन खेती गरिसकेपछि त्यो अर्को सिजनको लागि बिउ छानेर प्रयोग गर्न सकिन्न। तर खुल्ला सेचित जातहरूको यदि किसानहरूले चाहिँ खेती गर्नुभएको छ, मानौँ काउलीमा काठमाडौँ लोकल होला, खुमल ज्यापु होला, या रायोमा चाहिँ खुमल चौडा होला, मार्फा चौडा होला भने त्यस्तो खाले चाहिँ बिउहरू बिरुवाको चाहिँ किसानहरू आफैले बिउ उत्पादन पनि गर्न सक्नुहुन्छ र नेपालको धेरैजसो ठाउँमा चाहिँ बिउ उत्पादन पनि किसानहरूले गर्दै आउनुभएको छ। तर यसमा के ध्यान दिनु पर्यो भने यदि खुल्ला सेचित जातहरू लगाउनु भएको छ भने त्यसको वरिपरि मानौँ काठमाडौँ लोकल काउली लगाउनु भएको छ भने त्यसको चाहिँ कम्तीमा चाहिँ 1 किलोमिटर वरिपरिको चाहिँ पेरिफेरीमा अन्य कुनै जातको चाहिँ त्यही सिजनमा लगाएर चाहिँ खेती गर्न अथवा बिउ उत्पादन गर्न भएन। त्यसले गर्दाखेरि चाहिँ जातीय शुद्धता कायम हुन्छ। अब हाइब्रिडको हकमा चाहिँ अलिकति गाह्रो कुरा छ। हाइब्रिड चाहिँ जस्तै नेपालमा अहिलेसम्म मैले अघि पनि भने तरकारीको हकमा चाहिँ एउटा सिर्जना गोलभेडा भन्ने मात्र पञ्जीकृत भए जात हो। त्यो जातलाई चाहिँ अलिकति क्रसिङको चाहिँ नलेज भएको, अब ज्ञान भएको किसानले मात्र गर्न सक्नुहुन्छ। हाइब्रिड चाहिँ अलिकति गाह्रो छ। तर लोकल जातलाई पनि त्यसको जातीय शुद्धता कायम गर्न मैले अघि जुन खुर्सानीको कुरा गरेँ, यदि अकबरे खुर्सानी लगाउनु भएको छ त्यसबाट बिउ बनाउनु छ भने किसानले चाहिँ के ध्यान दिनु पर्यो भने त्यसको वरिपरि कम्तीमा पनि चाहिँ 500 देखि 1000 मिटरको वरिपरिमा चाहिँ कुनै अरू खाले खुर्सानीको जात लगाउनु भएन र त्यसबाट चाहिँ जुन राम्रा चाहिँ बिउहरू उत्पादन भएका छन् त्यसबाट छान्न सक्नुहुन्छ। तर अब हाइब्रिडको हकमा भन्ने हो भने चाहिँ हामीले उयो बाहिरकै भर पर्नुपर्ने कन्डिसन छ।
सरले एकदम धेरै राम्रो कुरा गर्दै हुनुहुन्छ, फेरि हामी यसलाई गर्नेछौँ। यतिखेर कोही हामीसँग रौतहटबाट आउँदै हुनुहुन्छ फोन सम्पर्कमा। हजुर नमस्ते।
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 नमस्ते, म रौतहटबाट रामनरेश यादव।
हजुर, के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ आज?
जिज्ञासा के छ, त्यो अहिले एउटा प्रोग्राम आएछ हाइटेक नर्सरी भनेर। हाइटेक नर्सरी भनेर एउटा प्रोग्राम आएछ, त्यो एउटा कम्पनी।
हजुर, अब यस्तो छ तपाईँहरूको चाहिँ जस्तै अहिले के छ भने नेपाल सरकारले यो बाढी प्रभावित जिल्लामा सञ्चालन गरेका कार्यक्रम होला, त्यो तपाईँको जुन जिल्ला कृषि विकास कार्यालय मार्फत हो। तपाईँले के गर्नु पर्यो भने आफ्नो जिल्ला कृषि विकास कार्यालयमा गएर त्योसँग सम्बन्धित जस्तै अनुदानको कार्यक्रम पनि रौतहटको जिल्ला कृषि विकास कार्यालयमा गएर उहाँ चाहिँ सम्बन्धित शाखा अथवा प्रमुखसँग जानकारी लिनु पर्यो। अब यो चाहिँ हाइटेक नर्सरी भने तपाईँहरूलाई चाहिँ खास कस्तो कार्यक्रम हो भने तपाईँको यो चाहिँ बेर्ना उत्पादन गर्नको लागि सहयोग गर्ने किसिमको चाहिँ कार्यक्रम हो। अब यसमा तपाईँले योसँग सम्बन्धित चाहिँ यसमा के हो भने बुझ्नुपर्ने तपाईँहरूले एउटा चाहिँ यो हिटिङ र कुलिङ भन्छ जुन तताउने र चिस्याउने चाहिँ सुविधा सहितको नर्सरी हो। अब यसमा नेपाल सरकारले सायद मलाई जहाँसम्म लाग्छ निश्चित चाहिँ रकम तोकिया छ, त्यसमा तपाईँहरूको लगानी चाहिँ 25% भन्दा बढी तोकिए जस्तो लाग्छ। अब त्यसमा डिटेलमा तपाईँले बुझ्नु पर्यो र त्योसँग सम्बन्धित कुराको लागि अझ डिटेल बुझ्नको लागि चाहिँ तपाईँले आफ्नो जिल्लाको जिल्ला कृषि विकास कार्यालयमा गएर चाहिँ त्योसँग सम्बन्धित कार्यक्रमलाई चाहिँ अझ विस्तृत रूपमा चाहिँ बुझ्नु पर्यो। अब यो चाहिँ के हो भने मुख्य हाइटेक नर्सरी चाहिँ तराई जस्तो जिल्लामा चाहिनु राखिनुको कारण चाहिँ बिरुवा उत्पादन चाहिँ छिटो पनि होस्, जस्तै प्रतिकूल मौसममा पनि बेर्ना उत्पादन गरेर तपाईँहरूले छिटो छिटो चाहिँ बिरुवा लगाएर बेमौसमी उत्पादन गर्न सक्नुहोस् भन्ने किसिमले चाहिँ नेपाल सरकारले ल्याएको कार्यक्रम हो। अब यसमा योसँग सम्बन्धित अझ विस्तृत चाहिँ तपाईँले के कसरी गर्ने, कुन समयमा चाहिँ योसँग सम्बन्धित अनुदान उपलब्ध हुन्छ अथवा बनाउने कसरी भन्ने बारेमा बुझ्नको लागि चाहिँ तपाईँले आफ्नो जिल्लाको जिल्ला कृषि विकास कार्यालयमा गएर बुझ्न हुन अनुरोध गर्दछु।
जस्तो हाइटेकमा चाहिँ प्रविधि कस्तो जडान हुन्छन्, भनेर हामी फेरि यो विज्ञापन पछाडि जोड्नेछौँ। यतिखेर कार्यक्रममा चाहिँ विज्ञापनको पालो भएको छ। यतिखेर विज्ञापनपछि फेरि हामी आउनेछौँ। तपाईँहरू भने टेलिभिजन हेर्दै गर्नुहोला। व्यावसायिक विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ यहाँहरूलाई। आज हामीसँग हुनुहुन्छ केन्द्रीय तरकारी बिउ उत्पादन केन्द्रका प्रमुख अरुण काफ्ले। यदि तपाईँहरूलाई तरकारी सम्बन्धी, बिउ सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने राख्न सक्नुहुनेछ। जस्तो अघि हामी कुरा गर्दै थियौँ हाइटेक प्रविधिको बारेमा, एकजना कलरले पनि भनिसक्नु भएको छ। खासमा योमा चाहिँ के के जडान हुन्छन् होला, के फाइदा हुन्छ किसानलाई?
अब यो चाहिँ विशेष गरेर जस्तै हाम्रो चाहिँ यो अब यो प्रतिकूल मौसममा पनि बिरुवालाई आवश्यकता पर्ने भने मुख्यतः यो बेर्ना उम्रनको लागि चाहिँ तापक्रम र आर्द्रता हो। त्यो दुईटा कुरालाई मिलाएर हामीले जुनसुकै बेला पनि बेर्ना उत्पादन गर्न सक्यौँ भने अब अहिलेका प्रविधि चाहिँ तपाईँको विश्वमा हेर्नुभयो भने अब नेदरल्यान्डदेखि लिएर जापानमा चाहिँ उनीहरूको प्रोडक्टिभिटी उच्च हुनाको कारण एउटा त प्रविधि हो, त्यसपछि गएर खेतीमा चाहिँ उहाँहरूले चाहिँ जुन जातदेखि लिएर व्यवस्थापन पक्षलाई हो। अब नेपालमा चाहिँ जस्तै यो हाइटेकको कन्सेप्ट चाहिँ 1-2 वर्षबाट आइरहेछ। अब यसमा किन चाहियो त भन्दाखेरि जस्तै हाम्रो चाहिँ अब कतिपय समयमा जस्तै अहिले 12 महिना तरकारीको चाहिँ माग पनि बढ्दै गएको छ, त्यो अनुसारको उत्पादन गर्नुपर्ने हाम्रो चाहिँ च्यालेन्ज पनि छ। त्यसलाई समाधान गर्नको लागि चाहिँ अब हामीले चाहिँ के गर्न सक्छौँ त भन्दा एउटा त बेर्ना चाहिँ जुनसुकै समयमा पनि उत्पादन गर्न सक्नु पर्यो, त्यसपछि त्यो बिरुवा हुर्कनको लागि अनुकूल वातावरण सिर्जना गर्न सक्नु पर्यो। ती सबै कुरालाई चाहिँ केन्द्रित गर्दै चाहिँ अहिले जुन हाइटेक नेचुरली भेन्टिलेटेड चाहिँ ग्रिन हाउस भन्ने जुन प्रविधिहरू छन्, यो नेपालमा पनि बिस्तारै जुन यो इजरायली प्रविधिमा आधारित भन्छ धेरैजसो इजरायली टेक्नोलोजीहरू जुन चाहिँ इन्डियन बेस चाहिँ यो सप्लायरबाट चाहिँ नेपालमा चाहिँ विगत 4-5 वर्षबाट आइरहेछ। अब यो हाइटेक को चाहिँ मुख्य उद्देश्य भने चाहिँ के हो भने 12 महिना बेर्ना उत्पादन गर्न पनि सकियोस् र त्यसको साथसाथै चाहिँ अब त्यसमा चाहिँ खेती गर्न पनि सकियोस् भन्ने उद्देश्यले हो। अब यो हाइटेक कस्तोको लागि आवश्यकता पर्छ त भन्दा यसमा चाहिँ किसानले एकदम बुझ्न जरुरी छ, किनभने अहिले जुनसुकै किसान पनि हाइटेक हाइटेक भनेर लाग्नु भएको छ। जस्तै काठमाडौँ जस्तो वातावरणमा उहाँहरूलाई हाइटेकको आवश्यकता पर्दैन, तर जब तराईमा उहाँहरू खेती गर्नुहुन्छ अलिकता चाहिँ बढी चाहिँ जाडोमा चाहिँ बढी जाडो र गर्मीमा बढी चाहिँ गर्मी हुने ठाउँमा त्यस्तो अवस्थामा आवश्यकता पर्छ। काठमाडौँ जस्तो चाहिँ हावापानीमा चाहिँ उहाँहरूले कम खर्चमा नेचुरल्ली भेन्टिलेटेड चाहिँ ग्रिन हाउस बनाएर पनि खेती गर्न सक्नुहुन्छ। तर अब यो चाहिँ हामीले काठमाडौँभित्रको लागि चाहिँ के हो भने हाम्रो चाहिँ यो जुन काठमाडौँ लगायतका मध्य पहाडी क्षेत्रमा चाहिँ तापक्रम हाम्रो लगभग लगभग चाहिँ ग्रिन हाउसभित्र पनि हेर्नुभयो भने 45-50 भन्दा बढी जाँदैन गर्मीमा, र जाडोमा अब यतिखेर चाहिँ हामीले खुमलटारमा तापक्रम रेकर्ड गरेर पनि हेर्दाखेरि लगभग 20 देखि 25 हुन्छ त्यो नेचुरल्ली भेन्टिलेटेड ग्रिन हाउस बनाउँदा भने उहाँहरूलाई चाहिँ जस्तै साधारणतया चाहिँ के हो भने बिरुवाको राम्रो वृद्धि विकास हुनको लागि 20 देखि 30 डिग्री सेन्टिग्रेड तापक्रम भए पुग्छ।
हाइटेक प्रविधि काठमाडौँभित्रको लागि चाहिँ चाहिँदैन।
त्यतिको लागि चाहिँ हामीले हाइटेकमा गइरहनु पर्ने जरुरी भएन। तर जब तराई जस्तै एक्सट्रिम क्लाइमेट छ त्यसमा जस्तै गर्मीमा धेरै नै गर्मी र जाडोमा धेरै नै जाडो हुने कन्डिसनमा चाहिँ यसको आवश्यकता पर्छ। र अर्को यसको पर्पोज भने चाहिँ बेर्ना उत्पादनको लागि चाहिँ यो टेक्नोलोजी एकदमै राम्रो हो, किनभने हामीलाई आवश्यकता अनुसार उत्पादन गर्न सकिन्छ। तर खेतीकै लागि चाहिँ हामीले यसका विकल्पहरू र जुन सस्तो टेक्नोलोजी जुन हुनसक्छ, किनभने अहिलेको बजार भने चाहिँ कम्पिटिटिभ चाहिँ बजार हो, यसमा चाहिँ प्रतिस्पर्धी पनि।
जस्तो यो क्वेसनलाई हामी फेरि पछि पनि जोड्नेछौँ।
हजुर
यतिखेर फोन सम्पर्कमा आइसक्नु भएको छ, होल्ड गरिरहनु भएको छ, फोन लिइहालौँ है त। हजुर नमस्ते,
हजुर नमस्ते।
काभ्रेबाट हुनुहुन्छ। हजुर के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ।
मेरो चाहिँ काँक्राको बिरुवा चाहिँ
हजुर हजुर।
राख्नुपर्ने होइन, र त्यो काँक्रो रोप्दाखेरि चाहिँ अब रोपिसकेपछि चाहिँ त्यसलाई पानी लाउने झन्झटहरू धेरै हुने, अनि त्यहाँपछि चाहिँ थोपा सिँचाइ त्यो काँक्रो रोप्दाखेरि गर्न सकिन्छ कि सकिँदैन, र यो यसको बारेमा चाहिँ के बताइदिनुहुन्छ कि भनेर।
हजुर, हस् हस्, धन्यवाद। अब यो अहिले नेपालमा चाहिँ जस्तै हेर्नुभयो भने यो 2-4 वर्षबाट थोपा सिँचाइ प्रविधिको व्यापकता बढ्दै गइरहेछ। यो चाहिँ कस्तो ठाउँको लागि उपयुक्त हो भने जहाँ पानीको कमी छ। र थोपा सिँचाइ भन्नाले हामीले के बुझ्नु पर्यो भने त्यो सिँचाइको मात्र होइन कि त्यसबाट हामीले खाद्य तत्त्व पनि जुन चाहिँ पानीमा घुलनशील खाद्य तत्त्वहरू बिरुवालाई आवश्यक खाद्य तत्त्व पनि दिन सक्छौँ। त्यो भए हुनाले गर्दाखेरि जस्तै थोपा सिँचाइ प्रविधिको प्रयोग र यदि प्लास्टिक मल्च दुइटैको प्रयोग गर्नुभएको छ भने तपाईँले अहिले चाहिँ भइरहेको उत्पादनभन्दा उत्पादनको पनि लगभग लगभग चाहिँ दोब्बर वृद्धि गर्न सक्नुहुन्छ र आफ्नो चाहिँ फार्ममा अथवा खेतबारीमा चाहिँ ज्यामी खर्च पनि घटाउन सक्नुहुन्छ। त्यो भए हुनाले गर्दा जस्तै विश्वका धेरैजसो देशमा पहिल्यैदेखि प्रचलित प्रविधि भए तापनि नेपालमा चाहिँ 2-4 वर्षबाट आएको प्रविधि हो। तपाईँले काँक्रा, फर्सी, घिरौँला, करेला, त्यसपछि गएर गोलभेँडा, खुर्सानी यिनीहरूमा सजिलै प्रयोग गर्न सक्नुहुन्छ। र थोपा सिँचाइको उपयोग भने चाहिँ धेरै आम मानिसको बुझाइ चाहिँ के रह्यो भने पानी मात्र प्रयोग गर्ने भन्ने रह्यो। त्यसको साथसाथै किसानहरूले आवश्यकता अनुसारका चाहिँ बिरुवालाई आवश्यक खाद्य तत्त्व पनि थोपा सिँचाइबाट दिन सक्नुभयो भने उत्पादन वृद्धि हुन्छ। जस्तै म उहाँहरूलाई के एउटा साधारण उदाहरण दिन चाहनुहुन्छ भने काशीको किसानहरू धेरैजसो किसानहरूले चाहिँ के गर्नुहुन्छ भने थोपा सिँचाइको सेटबाट चाहिँ गाईबस्तुको पिसाब, झोलमल पनि प्रयोग गर्नुहुन्छ। यसले गर्दाखेरि रोग किराको प्रकोपलाई पनि कम गर्ने र बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्व पनि उपलब्ध गराउने हुनाले गर्दा उत्पादनमा पनि वृद्धि गर्ने। र अब अहिले चाहिँ प्रचलित प्रविधि भने के हो भने थोपा सिँचाइ र यदि प्लास्टिक मल्चको प्रयोग गर्नुभयो भने चाहिँ यसबाट उत्पादन पनि वृद्धि हुने र तपाईँको लागत उत्पादनमा जुन चाहिँ प्रति किलो उत्पादनमा हुने खर्चलाई पनि कम गर्न सकिन्छ। अब यो प्रविधिको अवलम्बन गर्दा चाहिँ अवश्य पनि फाइदा पुग्छ।
जस्तो हामी बिउको कुरा गर्दै थियौँ, बिउ उत्पादन गर्दा चाहिँ किसानले चाहिँ के कुरामा चाहिँ ध्यान दिनुपर्छ होला?
अब यसमा चाहिँ मुख्य के हो भने हामीले बिउ उत्पादन गर्दाखेरि चाहिँ जस्तै एक त गुणस्तरीय बिउको प्रयोगमा नै ध्यान दिनु पर्यो। अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा भने किसानले छनौट गर्नुभएको स्थान चाहिँ त्यो बिउ उत्पादन गर्नको लागि उपयुक्त छ कि छैन। जस्तै हावापानीका कुराहरू आउँछन्, बिउको बिरुवा हुर्किनको लागि आवश्यक पर्ने तापक्रमका कुरा आउँछन्। बिरुवा हुर्किसकेपछि त्यसको चाहिँ जस्तै काउली बन्दाको हकमा चाहिँ फुल फक्रेर चाहिँ त्यसबाट बिउ बन्नको लागि आवश्यकता पर्ने तापक्रमका कुराहरू आउँछन् र वरिपरिको चाहिँ आफ्नो चाहिँ वरिपरिका किसानहरूले चाहिँ कस्तो बालीको खेती गर्नुभएको छ। जस्तै मानौँ एकजना किसान क भन्ने किसानले चाहिँ काठमाडौँ लोकल काउलीको चाहिँ बिउ उत्पादन गर्न खोज्नु भएको छ, सँगै रहेको चाहिँ 500 मिटर वरिपरिमा रहेको किसानले चाहिँ खुमल ज्यापु काउली चाहिँ बिउ उत्पादन गर्छु भनेर लाग्नु भएको छ भने के हुन्छ त भन्दा क्रसिङ भइदिएर त्यो बिउ चाहिँ अर्को वर्ष निस्किँदा जातीय शुद्धता कायम हुँदैन। त्यही भएर आफूले चाहिँ बिउ उत्पादन गर्न खोजेको बाली कस्तो हो, खुल्ला सेचित हो कि परसेचित बाली हो। जस्तै खुल्ला सेचित भन्नाले जस्तै सिमी बोडीका बिउहरू र गोलमेडाका बिउहरू प्रायः खुल्ला सेचित हुन्। परसेचित भन्नाले जस्तै काउली भयो, बन्दा भयो, काँक्रा भयो, फर्सी भयो, यिनीहरू परसेचित बाली हुन्। परसेचितको हकमा के हुन्छ भने बिउ उत्पादन गर्नको लागि चाहिँ 500 देखि 1000 मिटरको वरिपरि त्यही जातको बिउ लाउन भएन। खुल्ला सेचितको हकमा चाहिँ 2-4 मिटरको पेरिफेरीमा चाहिँ कुनै अर्को जातको नलगाइकन किसानहरूले बिउ उत्पादन गर्न सक्नुहुन्छ।
यतिखेर फेरि कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ, कपनबाट हुनुहुन्छ। हजुर नमस्ते।
हेलो।
हजुर नमस्ते, के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ?
ए मेरो जिज्ञासा?
हजुर हजुर।
मैले चाहिँ यो हाम्रो क्याप्सिकम लाउन आँटेको हो।
क्याप्सिकम भन्दै हुनुहुन्छ।
भेडे खुर्सानी।
हजुर हजुर।
हजुर हजुर भन्नुहोस् सर।
मैले चाहिँ यो हाम्रो यो रेड क्याप्सिकम र येलो क्याप्सिकम लाउन खोजेको हो खास चाहिँ होइन। अनि यसको लागि के गर्नुपर्छ, कस्तो खालको मौसम उपयुक्त हुन्छ, कस्तो खालको माटो उपयुक्त हुन्छ भनेर मलाई अलिकति जिज्ञासा चाहिएको थियो। अनि कुन चाहिँ महिनातिर लाउँदा राम्रो होला?
अब यस्तो तपाईँले प्लास्टिक घरभित्र खेती गर्ने हो कि बाहिर हो, त्यसमा तपाईँ क्लियर हुन जरुरी छ। अब जस्तै प्लास्टिक घरभित्र खेती गर्ने हो भने तपाईँले बिउ जमाउने समय सुरु हुन लागेको छ र रेड र येलो क्याप्सिकमको जुन कुरा गर्नुभयो त्यसको चाहिँ हाम्रोमा खासै जातहरू चाहिँ पञ्जीकृत भइसकेका छैन। त्यो हुँदा के हुन्छ भने पञ्जीकृत नभएका जातहरू प्रयोग गर्नुभयो भने भोलि पर्सि समस्याहरू धेरै आउन सक्छन्। अब त्यो बाहेक पनि किसानहरूले जस्तै पञ्जीकृत नभए तापनि केही केही किसानहरूले चाहिँ खेती गर्नुभएको छ। अब यो चाहिँ विशेष सलादको रूपमा प्रयोग हुने चाहिँ जात भए हुनाले गर्दा अब यसलाई चाहिँ तपाईँले मुख्य दुई तिनवटा कुरो क्याप्सिकमको हकमा जुन भेडे खोर्सानी भन्छ त्यसको हकमा चाहिँ एउटा उपयुक्त काँटछाँट प्रविधि तपाईँले चाहिँ ज्ञान त्यो बारेमा ज्ञान हासिल गर्न जरुरी छ। अनि अर्को तालिम जुन चाहिँ क्याप्सिकमलाई लगेर तपाईँले डोरीमा बाँध्दै फलाउँदै गर्ने प्रविधि, त्यसमा पनि अलिकता तपाईँले ज्ञान हासिल गरेर र यसको लागि उपयुक्त चाहिँ तपाईँको माटोको पिएच भने 6 देखि 7 हो र मलखादको हकमा चाहिँ तपाईँले चाहिँ मलखाद प्रयोग गर्दाखेरि एउटा बोटलाई चाहिँ प्रति बोट 2-3 केजी चाहिँ वस्तुको मल पर्ने गरेर सक्नुहुन्छ भने तोरीको पिना प्रयोग गर्नुहोस्, हड्डीको धुलो, जिङ्क, बायोजाइमहरू यिनीहरू प्रयोग गर्न सक्नुहुन्छ। र मुख्य अब यो रेड र येलो क्याप्सिकमको हकमा चाहिँ तपाईँले बजार पनि बुझ्न जरुरी छ, किनभने हाम्रो नेपालमा सलाद खाने बानी चाहिँ नभइसकेका हुनाले गर्दाखेरि चाहिँ यसको चाहिँ मार्केट पनि सीमित छ। जस्तै भाटभटेनी लगायतका चाहिँ बजारहरूबाट विदेशबाट आयात भएर बिक्री वितरण भइरहेको अवस्था छ। र अब यो चाहिँ जस्तै रेड र येलो क्याप्सिकमको चाहिँ हकमा चाहिँ जातहरू पनि पञ्जीकृत नभइसकेका हुनाले गर्दा तपाईँले चाहिँ अलि विशेष ध्यान दिएर यसमा चाहिँ कुन उपयुक्त हुन्छ भन्ने कुरामा अलि चाहिँ प्राविधिकहरूको सरसल्लाह, जस्तै तपाईँले जिल्ला कृषि विकास कार्यालय अथवा चाहिँ नजिकको फार्म केन्द्रको प्राविधिकहरूको सहित सल्लाह लिएर खेती गर्न म अनुरोध गर्दछु।
जस्तो यो हाम्रो केन्द्रले चाहिँ खुमलटारबाट तपाईँहरूको केन्द्रले चाहिँ कस्तो किसानको लागि चाहिँ बेर्ना अथवा बिउ चाहिँ उपयोगी होला, कस्तो किसानलाई?
अब हाम्रो मुख्य टार्गेट भने बेर्नाको हकमा चाहिँ कौशी खेती गर्ने, करेसाबारीमा खेती गर्ने किसानहरू नै हो। किनभने अब जस्तै उहाँहरू बजारमा गएर बिउ किनेर बिउ जमाउन लाग्नु भने अहिले बजारमा हेर्नु भने 1 ग्राम, 2 ग्राम, 4 ग्रामको भन्दा तलको प्याकेटमा आउँदैन। उहाँहरू जस्तै कौशी खेती गर्ने किसानहरूलाई चाहिँ 25, 30 अथवा 40 वटा बेर्नाको आवश्यकता पर्ला, त्यसको लागि उहाँहरूले 300-400 रुपियाँ खर्चन सक्नुहुन्न। त्यो भए हुनाले गर्दा सहर केन्द्रित किसानहरूलाई चाहिँ हाम्रो बेर्नाको टार्गेट हो। जो कमर्सियल रूपमा खेती गर्नुहुन्छ, व्यावसायिक खेती गर्ने किसानलाई चाहिँ मेरो अनुरोध के हो भने उहाँहरूले प्रविधि सिक्नुहोस्, आफैले लगेर बेर्ना जमाउनु भयो भने सजिलो पनि हुन्छ। आफ्नो हावापानीमा चाहिँ तपाईँले बेर्ना उत्पादन गर्दाखेरि त्यसको सर्ने सम्भावना पनि बढी हुन्छ। र बिउको हकमा चाहिँ हाम्रो मुख्यतः हामीले उत्पादन गर्ने बिउ भने मूल बिउ हो। मूल बिउ चाहिँ के हो भने किसानहरू जस्तै जिल्लाका चाहिँ यो बिउ उत्पादन समूह सहकारीहरू चाहिँ गठन भएका छन् कतिपय जिल्लामा, उहाँहरूले चाहिँ त्यो बिउ लगेर फेरि बिउ उत्पादन गरेर चाहिँ बजारमा ल्याउन सक्नुहोस् भन्ने उद्देश्यका साथ हो। र त्यो बाहेक चाहिँ हामीले सिर्जना भन्ने गोलभेडाको पनि केही बिउ उत्पादन गर्दै आइरहेका छौँ। त्यो चाहिँ मुख्य गरेर अब यो चाहिँ प्लास्टिक घरभित्र तरकारी खेती गर्ने किसानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले हाम्रो उपलब्धता अनुसार चाहिँ हामीले वितरण गर्दै आइरहेका छौँ।
जस्तो व्यावसायिक तरकारी खेती गर्नेहरूलाई हजुरले चाहिँ बिउ उत्पादन बिउ दिन सक्नुहुन्छ होइन?
अब यस्तो छ, हामीसँग चाहिँ उपलब्ध रहेको बिउको मात्राको आधारमा माग कति आउँछ, अब कहिले आउँछ त्यसमा पनि भर पर्छ। जस्तै अब हामीले यस वर्ष चाहिँ 2300 ग्राम चाहिँ सिर्जनाको बिउ उत्पादन गरेका थियौँ, त्यो सबै चाहिँ बिक्री वितरण भइसक्यो। अब उपलब्धता र त्यसपछि गएर आवश्यकताको आधारमा चाहिँ हामीले बिउ उपलब्ध
जस्तो किसानले चाहिँ कुन कुन ठाउँको देशभरिकै सबै किसानले चाहिँ कहाँ चाहिँ सम्पर्क गरेर चाहिँ लिन सक्नुहुन्छ?
अब यसमा यस्तो छ, जस्तै हाम्रो अब अहिलेको चाहिँ नेपाल सरकारको नीति के हो भने बिउ बिजन मल लगायतको कारोबार चाहिँ प्राइभेट सेक्टरले गर्ने हो। अब यसमा सरकारी फार्म केन्द्र भने चाहिँ हाम्रा स्थानीय जुन चाहिँ बिउ बिजनहरू छन् त्यसको सङ्कलन सम्वर्धन गर्ने र बिउ उत्पादन जुन चाहिँ राम्रा उत्पादन दिन चाहिँ लायक चाहिँ तरकारीका जातहरू छन् तिनको सम्वर्धन गरेर किसान स्तरमा पुर्याएर बिउ चाहिँ यो बीज वृद्धिमा पनि सहयोग पुर्याउने भए हुनाले गर्दा अब मेरो चाहिँ किसानहरूलाई चाहिँ अनुरोध के हो भने उहाँहरूले आफ्ना नजिकको पाएक पर्ने चाहिँ फार्म केन्द्र अथवा जिल्ला कृषि विकास कार्यालय कृषि सेवा केन्द्र मार्फत चाहिँ कुन बिउ आफ्नो चाहिँ स्थानको लागि उपयुक्त हुन्छ, कुन समयमा खेती गर्दाखेरि राम्रो हुन्छ र त्योसँग सम्बन्धित खेती प्रविधि के हो। जस्तै किसानले गोलभेडा लगाउन खोज्नु भएको छ भने त्यो बारेमा विस्तृत ज्ञान, जस्तै कुन जात लगाउने, कुन समयमा लगाउने, कसरी लगाउने, त्यसको बजार कहाँ हो र बजारमा लैजाँदाखेरि चाहिँ उपयुक्त समय कुन हो। जस्तै चाहिँ अब यो बेमौसमी गोलभेडा खेती गर्ने किसानहरूले चाहिँ यो काठमाडौँ उपत्यकाको सन्दर्भमा भन्नु भने असारदेखि लिएर मङ्सिरसम्ममा बजार भाउ चाहिँ अलिकति बढी भएको पाइन्छ भने त्यसपछि चाहिँ अलिकति घट्दै गएको पाइन्छ। यी कुराहरूको बारेमा ज्ञान हासिल गरेर बल्ल चाहिँ खेतीमा चाहिँ लाग्न हुन अनुरोध छ। र बिउको हकमा चाहिँ अब प्रायः जसो चाहिँ उहाँहरूले चाहिँ विश्वसनीय एग्रोभेटकै भर पर्नुपर्ने हुन्छ।
यतिखेर हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। हाम्रो किसानहरूलाई, आम किसानहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो यो तरकारी खेती गर्ने जुन किसानहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मुख्य अनुरोध के हो भने तपाईँहरूले यदि कुनै तरकारीको खेती गर्नुहुन्छ भने त्यो बिउ सिफारिस हो कि होइन त्यो बारेमा अलिकति ज्ञान हासिल गर्नुहोस्। त्यसपछि तपाईँहरूले बजारबाट कुनै बिउ खरिद गर्दै हुनुहुन्छ भने त्यो बिउको जात कुन हो, त्यसको उमार शक्ति कति छ, शुद्धता कति छ भन्ने कुरामा चाहिँ जानकारी लिनुहोस्। अथवा तपाईँले लेबल राम्रोसँग लेबल हेरेर लेबलमा यी कुराहरू लेखिएका छैनन् भने बिउ खरिद नगर्नुहोस्। र त्यसपछि बिउ खरिद गरिसकेपछि एक नम्बर चाहिँ अब तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के हो भने राम्रो गुणस्तरीय बेर्ना उमार्न सक्नुहोस्। र त्यसको लागि चाहिँ सिफारिस प्रविधि अनुसार खेती, जस्तै कतिपय तरकारी बालीमा चाहिँ तालिम तथा काँटछाँटका कुरा आउलान्, कतिपयमा थाँक्रा दिने कुरा आउलान्, उचित मलखादको व्यवस्थापनका कुरा आउलान्, उन्नत प्रविधिहरू जुन अहिले आइरहेका छन् थोपा सिँचाइ, प्लास्टिक मल्चका कुराहरू आउलान्। यी कुराहरूको बारेमा बुझेर प्रति एकाइ कसरी चाहिँ कम खर्चमा बढीभन्दा बढी उत्पादन गर्न सकिन्छ र बजारमा प्रतिस्पर्धी रूपमा चाहिँ आफ्नो तरकारी चाहिँ पठाउन सकिन्छ त्यो कुरामा ध्यान दिएर मात्र व्यावसायिक रूपमा खेतीमा लाग्न हुन अनुरोध छ। र आफूलाई आवश्यकता पर्ने जानकारीको लागि चाहिँ नजिकका कृषि प्राविधिकको सेवा र सल्लाह लिनको लागि चाहिँ नहिचकिचाउनुहोस् र यस कार्यको लागि चाहिँ आफ्नो नजिकका जिल्ला कृषि विकास कार्यालय सेवा केन्द्र होलान्। अब अहिलेको चाहिँ
त्यो तपाईहरूको पनि अधिकार हो, गएर सोध्न सक्नुहुन्छ होइन?
हजुर।
जस्तो हाम्रो कार्यक्रममा चाहिँ समय सकिएको छ अहिलेलाई। हामीलाई चाहिँ कार्यक्रममा आएर साथ दिनुभयो अरुण सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ कार्यक्रममा आएर चाहिँ हाम्रो किसानको जिज्ञासाहरू, समस्याहरूको सम्बोधन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
अहिले भने कार्यक्रम हेलो किसानको समय सकिएको छ। भोलि फेरि एक नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि म सुबिनालाई पनि बिदा दिनुहोस्। जय कृषि, जय किसान।